जन्मदिनमा जेल जान लागे भनेर यसरी भावुक सन्देश दिँदै रवि लामिछाने जेल फर्के। पत्नी निकिताको यस्तो बिलौना।
संयोगले आज मेरो जन्मदिन पनि परेछ र म आफूलाई जन्मदिनको उपहार स्वरूप फेरि कारागार पठाउँदैछु।
रवि लामिछाने जेल फर्केको बारेमा उनको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता मनिष झाले एक भिडियो सन्देश सार्वजनिक गर्दै लेखेका छन्, भवितव्य भावनात्मक हुन्छ, घटनाक्रम तार्किक हुन्छ। हामी देशप्रति भावनात्मक र तार्किक दुवै छौँ। आफ्नो सम्भावित भविष्यको लागि रत्तीभर सम्झौता नगरिकन इमान्दार छौँ। कोही प्रश्न उठ्यो भन्दै आज जन्मदिन र भोलि सोह्र श्राद्ध छोडेर कारागार फर्किन्छ, बुझ्नेले त आफै महत्व बुझ्छ भनेर। अनि त्यसअघि शुक्रबार उनले रवि लामिछाने कारागार फर्कन तयार रहेको जानकारी पनि सार्वजनिक गरेका थिए। त्यस्तै रवि लामिछाने लिखिता पौडेल लामिछानेले फेसबुकमा लेखेको भनाइ पनि चाखलाग्दो छ। उनी लेख्छिन्, प्रशासनले अहिले आउनु पर्दैन, बोलाएपछि आउनुस्, चिन्ता नगर्नुस् भन्यो। जनताले प्रश्न उठाइसके, म छिटोभन्दा छिटो कारागार जानुपर्छ भन्यो। मलाई थाहा छ तिमी निकै बिरामी छौ, अस्पताल जाउँ, पुरै शरीर चेक गराउँ भने। होइन, म ठिक छु, प्रश्न उठेको बेलामा त्यसो गर्नुहुन्न, म कारागार फर्किन्छु भन्यो। भोलि बुवा आमाको श्राद्ध छ, कम्तीमा श्राद्ध गरेर त जाऊ भने। होइन, बहाना बनाएको जस्तो हुन्छ, म कारागार फर्किन्छु भन्यो। आज एक दिन त बस, आज तिम्रो जन्मदिन हो भने न्याय पाएपछि मनाउला, म कारागार फर्किन्छु भन्यो। तिमीसँग भेट भएदेखि पहिलो पटक तिम्रो र मेरो जन्मदिनमा तिमी र म सँगै छैनौ। म घरमा एक्लै छु, तर मनभरि तिमी नै तिमी छौ। तिमीमाथि पाप गर्नेहरूलाई जनताले नाङ्गे झार पारे। तिमी अझै दुःख खेपिरहेका छौ, तर तिमी चिन्ता नगर, म हारेकी छैन। त्यसमाथि हिजोबाट त देशमा नयाँ बिहानी आएको छ। आशा गर्छु त्यो बिहानीको किरण मेरो घरसम्म आइपुग्नेछ। पापीहरूले उजाड पार्न खोजेको मेरो सुन्दर सानो घरमा नयाँ बिहानीले पक्कै पनि उज्यालो छर्नेछ। जन्मदिनको धेरै धेरै शुभकामना। तिमीले न्याय पाएको दिनलाई तिम्रो नयाँ जन्मदिन मानी हामी मिलेर फेरि दही काटौँला, दियो बालौँला, यो घर पनि यो देश पनि उज्यालो पारौँला। म छु, जनता छन्, पिर नगर है। ह्याप्पी बर्थडे my dear बुढा भनेर उनले लेखेकी छिन्।
पछिल्लो सरकारले ममाथि चरम राजनीतिक प्रतिशोध साधेर मेरो जिना हराम गरेको थियो। आज यस देशको नेतृत्वमा न्यायकी प्रतिमूर्ति स्वयं प्रधानमन्त्री बन्नुभएको छ। अब चाहिँ अन्याय हुन्न भन्ने आशासहित म कारागार जाँदैछु।
अब रवि लामिछानेले जेल जानुभन्दा अगाडि दिएका 5 बुँदे सुझावको साथसाथै उनको सन्देश प्रस्तुत छ। रवि लामिछानेले आफू जेल जाने घोषणा गर्दै सामाजिक सञ्जाल फेसबुकमा एक भिडियो सन्देशको साथसाथै लामो स्ट्याटस सेयर गरेका छन्, जसमा उनले आफू विगत 30 वर्षदेखि विभिन्न भूमिकामा रहेर समाज र नागरिकसँग हमेसा संवादमा रहेको बताएका छन्। उनले लेखेको लामो भनाइमा उनका 5वटा मागहरू यस्ता छन्। नम्बर 1 मा 46 सालपछिका नीतिगत लगायतका सम्पूर्ण निर्णयहरू र उच्च पदस्थको सम्पत्ति छानबिन गर्नुपर्छ। नम्बर 2 मा देशका सबै निकायमा गरिएका राजनीतिक नियुक्ति एकै निर्णयबाट रद्द गरिनुपर्छ। नम्बर 3 मा कर्मचारीदेखि न्यायपालिकासम्मको पुनर्नियुक्तिको बाटो तत्काल खोल्नुपर्छ। सुब्बादेखि न्यायाधीशसम्मले फेरि जाँच दिनुपर्छ। नम्बर 4, सम्पूर्ण विश्वविद्यालयमा भएको राजनीतिक नियुक्ति तत्काल खारेज गरी मेरिटोक्रेसी स्थापित हुनुपर्छ। नम्बर 5 मा सम्पूर्ण राजदूतहरूको नियुक्तिमा समेत यही विधि लागू गर्नुपर्छ भनेर माग गरेका छन्। अनि उनी लेख्छन्, मैले भन्दै आएको थिएँ कि राज्यका सम्पूर्ण निकायहरू एउटै रावणका अलग अलग टाउका हुन्। रावणका यी अलग अलग टाउकाहरूमध्ये एउटा टाउको पनि बच्यो भने रावण बचेको ठहर छ। यी चिजहरू हुन सकेन भने जनताको आन्दोलनमाथि विश्वासघात हुन्छ। मलाई विश्वास छ समयमै निर्वाचन हुनेछ। त्यसको लागि हामी जनस्तरबाट दबाब बढाएर सरकारलाई सहयोग गर्नेछौँ। नयाँ सरकार र नयाँ जेनेरेसनलाई मेरो शुभकामना। म यो आन्दोलनका क्रममा आफ्ना कलिला छोराछोरी गुमाएका बाआमाहरूसँगै छु। मैले केही योगदान गर्नु पर्यो भने म यही नक्कु कारागारमै छु, भेट्न आउनुहोला।
नमस्कार, म विगत 30 वर्षदेखि विभिन्न भूमिकामा रहेर समाज र नागरिकसँग, नागरिक समाजसँग हमेसा संवादमा छु, आमने सामने छु। जवाफदेहितामा मैले कहिले पनि कम्प्रोमाइज गरेको छैन। आज म आफ्ना बारेमा सफाई दिन भन्दा पनि बढी मुलुकको अबको बाटोको बारेमा केही महत्त्वपूर्ण कुरा बताउन गइरहेको छु। संयोगले आज मेरो जन्मदिन पनि परेछ र म आफूलाई जन्मदिनको उपहार स्वरूप फेरि कारागार पठाउँदैछु। पछिल्लो सरकारले ममाथि चरम राजनीतिक प्रतिशोध साधेर मेरो जिना हराम गरेको थियो। आज यस देशको नेतृत्वमा न्यायकी प्रतिमूर्ति स्वयं प्रधानमन्त्री बन्नुभएको छ। अब चाहिँ अन्याय हुन्न भन्ने आशासहित म कारागार जाँदैछु। म माथि जिल्लै पछि मुद्दा लगाउनु पर्ने थियो कि थिएन? सहकारीसँग साइनो नै नभएको मान्छेलाई संगठित अपराध र सम्पत्ति शुद्धिकरण सहितको सहकारी ठगीको मुद्दा लगाउनु पर्ने हो कि होइन भन्ने कुरा म नयाँ सरकारको विवेकमाथि नै छोड्न चाहन्छु। यति कामना गर्छु कि जसले सबैभन्दा बढी कानून मान्दछ उसैलाई कमजोर बनाउने र बदनाम गराउने काम हुने छैन। बाँकी रह्यो मलाई केही दिन अगाडि कारागारबाट निकालिएको विषयको विवाद। त्यति बेला भिडबाट जेललाई जोगाउन चिठी दिएर निकालियो। अहिले चिठी नै वैधानिक छैन भनेको पनि सुन्छु। जुन परिस्थितिमा मलाई जेलबाट निकालियो र चिठी दिइयो त्यो बेलामा पनि प्रशासनले मलाई जोगाएको होइन, जेल जोगाएको हो। आज आएर त्यसको वैधानिकतामा त्यसका नाममा कुनै कर्मचारीलाई, सचिवलाई अप्ठ्यारोमा पार्न म चाहन्न। मैले कालकुट विष पिएको धेरै भइसक्यो, अर्को एक दुई थोपो विष पिएर म मर्दिनँ। मलाई यस्ता आरोप प्रतिशोधहरूको बानी परिसक्यो। कत्रा कत्रा षड्यन्त्र झेलिसकेको मान्छे मेरा कारणले एउटा जेलर, कर्मचारी वा गृह सचिव नै अप्ठ्यारोमा पार्नु पर्दै पर्दैन, मै जिम्मा लिन्छु। तर मेरो चित्त दुखाइ यति हो कि जेल जोगाउन मलाई भिडमा धकेलेर उल्टो मेरो कारणले देशभरिका कैदीबन्दी भागे भनेर बदनामी र मिडियाबाजी किन गर्नु परेको होला? त्यो पनि भइगयो भइगयो, मेरो चित्त यो दुख्न अब बाँकी पो कहाँ छ र। यतिखेर पनि यस देशका एक एक भ्रष्टाचारीहरू सुरक्षा निकायको घेरामा छन्, मेसमा मेजमानी खाइरहेका छन्। म जनताको भिडबाट एक्लै निस्किएपछि एक्लै छु, एउटा पुलिस पनि मसँग छैन। मेरो बदनाम गराउन तल्लीन पुराना दलका केही टुहुराहरूको सक्रियता सामाजिक सञ्जालमा खुब देखेको छु मैले। हे पुराना दलका सेनामेना साथी हो, तिमीहरू आफ्नो विरासतको पतनको मलामी जान छोडेर कहाँ मेरो विरुद्धको दुष्प्रचारको पार्टीमा नाचिरहेका छौ? आफ्नै पार्टी परिवारभित्रका साथीहरूप्रति मेरो केही कहीँ कतै गुनासो छैन। म सबै साथीहरूको स्वतन्त्रताको सम्मान गर्छु। तपाईहरूलाई राम्रो हुन्छ भने रवि लामिछाने तपाईहरूको कुनै पनि यात्राको बाधक बन्दैन। रासोपा कुनै पनि साथीहरूको व्यक्तित्व निर्माणको प्लेटफर्म बनेको रहेछ भने म त्यसमै खुसी छु नि। तर पार्टी त बन्छ बन्छ, आमा बाको आशीर्वादले बन्छ, दिदीबहिनीहरूको प्रेमले बन्छ र दाजुभाइहरूको सक्रियता र सद्भावले पार्टी चाहिँ बन्छ। मेरो र पार्टीको हिजोको कुरा मैले आजलाई यति नै बिट मारे। अब भोलिको कुरा गरौँ, देशको कुरा गरौँ। म लोकतन्त्र र विधिको शासनप्रति प्रतिबद्ध राजनीतिकर्मी हुँ। यसमा म कुनै हालतमा सम्झौता गर्दिनँ। अन्तरिम सरकार संविधानको पूर्ण पालनाबाट बनेन, बन्न सक्दैन पनि थियो। अन्तरिम सरकारको संवैधानिक पृष्ठभूमि जेसुकै भए पनि अब यो देशको वास्तविकता हो। यो कदमलाई सरकारले अब परिणामबाट सार्थक बनाउनुपर्छ। एउटा कुरा नबिर्सौँ, कलिला बच्चाहरूलाई ताकी ताकी गोली हानेर मारिएको छ। त्यससँगै देशका सरकारी संरचनाहरू ताकी ताकी ध्वस्त बनाइएको छ। त्यसैले पहिलो दिनको दमनको पनि छानबिन हुनुपर्छ, दोस्रो दिनको हिंसाको पनि छानबिन हुनुपर्छ। बच्चाका टाउकोमा ताकी ताकी गोली हान्ने गृहमन्त्री, प्रधानमन्त्रीहरू कारवाहीको दायरामा तत्काल आउनुपर्छ। देशका संरचनाहरूमा ताकी ताकी आगो झोस्नेहरू पनि तत्काल कारवाहीको दायरामा आउनुपर्छ। सही बाटोमा हिँडेको खण्डमा सरकारको सफलताका लागि आफ्नो सबै शक्ति र सामर्थ्य प्रदान गर्ने वचनका साथ मेरा केही मागहरू छन्। 1, 2046 सालपछिका नीतिगत लगायतका सम्पूर्ण निर्णयहरू र उच्च पदस्थको सम्पत्ति छानबिन हुनुपर्छ। 2, देशका सबै निकायमा गरिएका राजनीतिक नियुक्ति एकै निर्णयबाट रद्द गरिनुपर्छ। 3, कर्मचारीदेखि न्यायालयसम्मको पुनर्नियुक्तिको बाटो तत्काल खोल्नुपर्छ। सुब्बादेखि माथिसम्मले फेरि जाँच दिनुपर्छ। सम्पूर्ण विश्वविद्यालयहरूमा भएको राजनीतिक नियुक्ति तत्काल खारेज गरी मेरिटोक्रेसी स्थापित हुनुपर्छ। 5, सम्पूर्ण राजदूतहरूको नियुक्तिमा समेत यही विधि लागू हुनुपर्छ। मैले भन्दै आएको थिएँ कि राज्यका सम्पूर्ण निकायहरू एउटै रावणका अलग अलग टाउकाहरू हुन्। रावणका यी अलग अलग टाउकाहरूमध्ये एउटा टाउको पनि बच्यो भने रावण बचेको ठहर्छ। यी चिजहरू हुन सकेन भने जनताको आन्दोलनमाथि विश्वासघात हुन्छ। मलाई विश्वास छ समयमै निर्वाचन हुनेछ। त्यसका लागि हामी जनस्तरबाट दबाव बढाएर सरकारलाई सहयोग गर्नेछौँ। नयाँ सरकार र नयाँ जेनेरेसनलाई मेरो शुभकामना छ। म यो आन्दोलनका क्रममा आफ्ना कलिला छोराछोरी गुमाएका बाआमाहरूसँगै छु। मैले केही योगदान दिनुपर्ने भए म नै नक्खु कारागारमै छु, भेट्न आउन सक्नुहुनेछ। पार्टीको तल्लो तहसम्मका साथीहरूलाई यति भन्दछु कि पार्टी कब्जा गर्न होइन, पार्टी बनाउनतिर लाग्यो भने हामी सबै हटाउँछौँ। पुराना राजनीतिक दलहरूप्रति हामीले प्रतिशोध साध्नुपर्ने के पनि छैन। उनीहरूले जति जाने त्यति गरे। इतिहासका विभिन्न कालखण्डमा यो देशमा परिवर्तन ल्याउन उनीहरूले गरेको योगदानलाई सम्झेर पनि हामीले प्रतिशोधको भावना त्याग्नुपर्छ।
स्वस्थ चुनावी प्रतिस्पर्धाबाट उनीहरूलाई हराउन सक्ने ल्याकत हामीले राख्नुपर्छ। सके एक्लै, नसके सबै नयाँहरू एक ठाउँमा मिलेर देशभरका सम्पूर्ण पार्टी पंक्तिलाई प्रशासनसँग समन्वय गरी पुनर्निर्माणमा श्रमदान गर्न म हार्दिक अपिल गर्दछु। नमस्कार।
अरू त सबै ठिकै छ, अलि भावनात्मक सन्देश अलि बढी नै भएको पो हो कि? तपाईँलाई कस्तो लाग्यो? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।
यो देशमा 3.5 दशक जतिको राजनीतिक यात्रा, जसको सुरुवातीमा केही राजनीतिक उपलब्धिहरू थियो, त्यसप्रतिको सम्मान सदैव छ। तर त्यस पश्चात पटक पटक आवश्यक प्राथमिकताभन्दा फरक रहेर सुशासन र कानुनी शासन, कानुनी राज्य, समृद्धि, यो कुराहरूभन्दा पनि दलीयकरण, अनावश्यक भागभण्डा र राजनीतिक स्वार्थमा निहित भएको राजनीतिक अभ्यासहरूको उपजले एक किसिमको क्रोध थपिँदै थियो, असन्तुष्टि चुलिँदै थियो। र विशेष गरी यो नेपाली कङ्ग्रेस र नेकपा एमालेको गठबन्धन र अरू केही साना दलहरू मिलेर ओलीजीको नेतृत्वमा बनेको सरकारले त्यो सबै हद पार गर्यो। 14 महिनामा राजनीतिक प्रतिशोधमा केन्द्रित भयो, बिचौलियाहरूसँग साठगाँठमा केन्द्रित भयो, आफ्नो मान्छेलाई नियुक्तिमा केन्द्रित भयो, जनता के चाहन्छ भन्ने कुरामा केन्द्रित भएन। आफ्नो मन्त्रीले एकजना 19 वर्षको नानीलाई गाडीले ठोकेर जाँदै गर्दाखेरि जुन अभिव्यक्ति आयो तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीबाट, त्यो चरित्र हो उहाँहरूको, त्यस्तो गैर जिम्मेवारीपन। त्यसपछि 23 र 24 गते त्यो अभिव्यक्ति स्वतन्त्रतामा कुण्ठित राजनीतिक व्यवहारहरू जब लाद्न थालियो, त्यसको उपज सडकमा आयो। जेनजी। हाम्रो राजनीतिक दाबी केही पनि छैन, त्यो उहाँहरूको आन्दोलन हो, तर हाम्रो समर्थन थियो, हाम्रो सरोकार थियो त्यसमा। 24 गते जुन विध्वंस भयो, जुन लुटपाट भयो, त्यसको विरुद्ध छौँ हामी। हामीले सुरक्षा निकाय लगायत सबैलाई एक किसिमको सर्कुलेसन पनि पठाउँदैछौँ कि कतै हाम्रो पार्टीसँग सम्बन्धित सदस्यहरूको संलग्नता देखिएमा कारवाही गर्नुहोस्, हामी सघाउनेछौँ, हामी कतै रोक्ने छैनौँ भनेर। विभिन्न राजनीतिक दल र त्योसँग सम्बन्धित केही मान्छेहरूको पनि हामीप्रति आशंका छ। हामी उहाँहरूलाई पनि भन्न चाहन्छौँ, अनुरोध गर्न चाहन्छौँ, कतै रास्वपाको सदस्यहरूको संलग्नताको प्रमाण तपाईँहरूसँग छ भने तपाईँहरूले एक आपसमा कुरा गरिरहने, गुनासो गरिरहने, कुरा काटिरहने आवश्यक नै छैन। प्रमाण दिनुहोस्, हामीलाई दिनु पनि पर्दैन, सुरक्षा निकायलाई दिनुहोस्, प्रशासनको संयन्त्रलाई दिनुहोस् र उहाँहरूलाई भन्नुहोस् हामीहरूलाई सम्पर्क गर्नलाई, हामी सघाउनेछौँ। त्यस पश्चात 27 घण्टाले उलटफेर गर्यो। 3 दिनको रसाकसी र मन्थनबाट एउटा उपज आयो। देशको पहिलो प्रधान न्यायाधीश सम्माननीय सुशीला कार्की, यो देशको पहिलो महिला प्रधानमन्त्री सम्माननीय सुशीला कार्कीसम्म पुग्नुभयो। उहाँलाई शुभकामना छ। हामी चाहन्छौँ न्यायमूर्तिले सन्तुलित समाज, समावेशिता, कानुनी शासन, समृद्धि, सार्वजनिक सेवामा सुधार र 46 सालदेखिको यो देशको विभिन्न ओहदामा बस्नुभएको व्यक्तिहरूको सम्पत्ति छानबिन, यो सबै कुरा थाल्नुहोस्। यसमा पनि हाम्रो पूर्ण सहयोग रहनेछ, बिना कुनै अपेक्षा हाम्रो सहयोग रहनेछ। हाम्रो अपेक्षा छ, तर त्यो अपेक्षाको लागि हामी आगामी निर्वाचन कुर्न चाहन्छौँ, त्यसको लागि तयारी गर्न चाहन्छौँ, त्यसमा जानेछौँ। अझ एउटा कुरा थपेर टुङ्ग्याउँछु, त्यो भनेको 24 गते मलाई एउटा फोन आयो, प्रशासनबाटै फोन आएको थियो। रवि लामिछानेज्यूको सुरक्षामा चुनौती छ, जेलमा आक्रमण हुने कुरा सुनेको छौँ, आगजनी हुन सक्छ, उहाँलाई लिएर जानुहोस् भनेर हामीले पत्र माग्यौँ, उहाँहरूले पत्र दिनुभयो। 23 र 24 गते मिति केरमेट भन्नुभयो, त्यो ठाउँमा हामीले देख्यौँ, स्टाम्प र सिग्नेचरले उहाँहरूले यो उसको जिम्मेवारी हामी लिन्छौँ भनेर सच्याउनु भयो। केही मान्छेहरूले किन लिएर आइस भनेर भन्नुभयो, आन्दोलन यतिको लागि गरेको थिइस् भनेर अभियोग पनि लगाउनु भयो। मेरो केही आत्मीय व्यक्तिहरूले पनि ममा एकदमै कठोर अभियोग लगाउनु भयो। हामीले भन्यौँ, यदि कानुनले फिर्ता बोलाउँछ भने उहाँ जानुहुनेछ भनेर जिम्मेवारी लियौँ र आज जिम्मेवारी पुरा पनि भयो। आज उहाँको जन्मदिन रवि दाईको, तर जन्मदिनको दिन आफैलाई उपहार दिनुभयो, फेरि कारागार फर्किँदै हुनुहुन्छ। त्यो दिन हामीले यदि रवि दाईलाई लिन नगएको भए, हजारौँको भिडबाट उहाँलाई ननिकालेको भए, अर्को दिन तपाईँहरूले नै आरआइपी रवि दाई लेख्नु पर्थ्यो। तपाईँ चाहनुहुन्थ्यो? तपाईँहरूको इच्छा त्यो छ? हो, नेपाली कङ्ग्रेस, नेकपा एमालेहरूको केही साथीहरूको आक्रोश सामाजिक सञ्जालमा हामी देख्थ्यौँ, त्यो नोटिस पनि गऱ्यौँ। अब उहाँहरूको नेता लखेटिनु भएको छ, अकुत सम्पत्ति जुन जोड्नु भएको थियो भ्रष्टाचार गरेर त्यो जलिएको छ। कतै बोल्ने गुनासो गर्ने ठाउँ छैन, त्यसैले सबै रिस हामीमै पोख्दै हुनुहुन्थ्यो, त्यो बुझ्छौँ हामी, त्यसैले मौन भएर सुनिराख्यौँ। तर फेरि पनि दोहोऱ्याउँछौँ, हामीले त्यो दिन रवि दाईलाई त्यहाँबाट लिन नगएको भए आरआइपी रवि दाई लेख्नु पर्थ्यो अर्को दिन। तपाईँहरूको इच्छा थियो भने माफ गर्नुहोला, तपाईँहरूको इच्छा पुरा भएन र आज उहाँ सुरक्षित फेरि त्यही कारागार फर्किनु भयो। केहीले दीपक मनाङ्गेसँग उहाँको स्टेटमेन्टसँग पनि तुच्छ तुलना गर्नुभयो। दीपक मनाङ्गेको कारागारमा त्यो प्रश्न कसले सोधेको थाहा छ तपाईँलाई? जसको जवाफ उसले दिएको, कुन मिडियाको कुन पत्रकारले सोधेको कि तपाईँ फर्कि निस्किन चाहनुहुन्छ भनेर? सुरक्षा निकायले सोधेको हो? प्रमाण छ तपाईँसँग? यत्तिकै कसैले फेक एउटा पोस्टर बनाइदियो भने तपाईँ तुलना गर्न थाल्ने? र दीपक मनाङ्गे बसेको दिल्ली बजार कारागार नेपाली सेनाको सुरक्षा घेराभित्र सुरक्षित छ, त्यहाँ आगजनी भएको थिएन, तर नखु जलाइएको थियो। अब आफै तुलना गर्नुहोस्। अहिलेसम्म साथ सहयोग सरोकार राख्नुहुने र हामीबाट पनि केही हुन्छ भनेर विश्वास राख्नुहुने सबैप्रति कृतज्ञता छ, आभार छ। र हाम्रो पार्टी संयन्त्रमा रहनुभएको सबै सदस्यहरूलाई भन्न चाहन्छौँ, विचलित नहुनुहोस्। यो 3-3.5 वर्षको 40 महिना जस्तोको राजनीतिक यात्रामा धेरै उतार चढाव हेरेको छौँ हामी। सबै हेर्दै झेल्दै आफूलाई सम्हाल्दै यहाँसम्म आइपुगेका छौँ। त्यसैले केही बिग्रेको छैन।